त्यसैगरी हिजो सुर्खेतको सडकमा अनौठो दृश्य देखियो। सुर्खेतको सडकमा सयौं रिक्साहरू छन्, त्यो पनि एउटै किसिमका रिक्सा, अनि ती सयौं रिक्साको पछाडि एउटै किसिमका पोस्टरहरू। हिजो सुर्खेतमा देखिएको दृश्य हो यो। यही भदौको 12 गतेबाट एउटा प्रतीक्षित फिल्म रिलिज हुँदैछ, त्यो हो कोशेढुंगा। फिल्म कोशेढुंगाको प्रचार प्रसार यति बेला तीव्र रूपमा अगाडि बढाइएको छ। काठमाडौँ बाहिर, त्यो पनि सुर्खेतमा सयौंको सङ्ख्यामा रिक्सामा पोस्टर राखेर निर्माण टिमले फरक शैलीमा फिल्मको प्रचार गरिरहेको हो। सुर्खेतमा यो किसिमको प्रचार पहिलो पटक भएको हो। यसरी रिक्सामा ब्यानर राखेर गरिएका प्रचार शैलीलाई दर्शकहरूले निकै नै चाखलाग्दो र आकर्षक मानेका छन्। कोशेढुंगाका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम मिडिया कोअर्डिनेटर कृष्णराज अधिकारीले यस किसिमको प्रचार प्रसार सुर्खेतमा पहिलो पटक गरेको बताएका छन्। उनले पश्चिम नेपालमा नेपाली फिल्मको राम्रो क्रेज रहेको र त्यसलाई अझै बढाउन यो अभियान सुरु गरेको जानकारी दिएका छन्। अधिकारीले सुर्खेतका साथै नेपालगञ्ज, दाङ, धनगढी, बुटवलमा पनि यसै गरी व्यापक प्रचार गर्ने योजना रहेको बताएका छन्। निर्माण टिमले नेपाली फिल्मको प्रवर्धनमा कोशेढुंगालाई कोशेढुंगा साबित गर्ने उद्देश्यले ठूलो खर्च र तयारीसहित रिक्सामा फिल्मको प्रचार गरिएको बताएको छ। यो फिल्म नेपालसहित 43 देशमा एकसाथ प्रदर्शन हुँदैछ। फिल्ममा आर्यन सिग्देल, सुरक्षा पन्त, ऋचा शर्मा, नीति शाह, दिनेश काफ्ले लगायतका चर्चित कलाकारहरूको अभिनय रहेको छ। अर्को महत्त्वपूर्ण कुरा त कोशेढुंगालाई पूर्णबहादुरको सारङ्गी जस्तो सुपरहिट फिल्मका निर्देशक सरोज पौडेलले निर्देशन गरेका हुन्। त्यसैले पनि यो फिल्मलाई विशेष रूपमा हेरिएको छ।